कक्षा 8 को नेपाली विषयको पाठ 3 लिएर उपस्थित भएको छु। पाठ शीर्षक रहेको छ स्वामी प्रपन्नाचार्य। यो जीवनी विधाको पाठ हो। तस्बिरमा स्वामी प्रपन्नाचार्यको लाई तपाईले देखिरहनु भएको छ। कक्षा 8 को नेपाली विषय अन्तर्गत समेटिएको स्वामी प्रपन्नाचार्यको जीवनी साह्रै नै रोचक, प्रेरक र घतलाग्दो रहेको छ। तपाईले तस्बिरमा स्वामी प्रपन्नाचार्यलाई देखिरहनु भएको छ। बाल्यकालमा निकै कष्ट बेहोरेका मात्र होइन, उनी 30 वर्ष पश्चात पनि निकै सङ्घर्ष र कठिन जीवन व्यतीत गर्न बाध्य भएका व्यक्ति हुन्। उनको न्वारनको नाम गीतानन्द रहेको थियो भने यिनलाई बोलाउने नाम चाहिँ काले राई थियो। 30 वर्षको उमेरसम्म क अक्षर पनि नचिनेका काले राई 30 वर्षको उमेरदेखि क ख रा चिनेर अर्थात् क ख ग घ पढ्न सुरु गरेर संस्कृतमा विद्यावारिधि गरी अर्थात् PhD उपाधि हासिल गरेर चाहिँ काले राईबाट कसरी डाक्टर स्वामी प्रपन्नाचार्य बने त, उनको यो रोचक जीवनी पाठ्यपुस्तकमा पढेर तपाईले ज्ञान हासिल गर्नुहोला। यस भिडियोमा चाहिँ हामी मूलत उनको यही रोचक जीवनीसँग सम्बन्धित अभ्यास खण्डका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। ल त अगाडि बढौँ। शब्द भण्डारबाट सुरु गरौँ। 1 नम्बरमा दिएका विपरीतार्थी शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। उत्थान पतन, सुलभ दुर्लभ, स्वतन्त्र परतन्त्र, सापेक्ष निरपेक्ष, पूर्वीय पाश्चात्य। 2 नम्बर साथीसँग छलफल गरी दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। चुनौती शब्द रहेको छ, जसको अर्थ दिएको छ। न्वारन शब्दको अर्थ छ शाकाहारी, प्रवचन, धारणा, त्यसै गरेर व्यावहारिक, लोकहित, प्रेरणा, आजीवन, अमर शब्दका अर्थहरू यहाँ दिएको छ। 3 नम्बरमा चाहिँ स्वामी प्रपन्नाचार्य जीवनीको पहिलो अनुच्छेदबाट दिएका शब्दको विपरीत अर्थ खोजेर लेख्नुहोस् भनेको छ। मरणको जीवन, अनावश्यक आवश्यक, बाहिरी भित्री, सरल कठिन, प्रतिकूल अनुकूल, फेदी शिखर, असफलता सफलता। त्यसै गरेर 4 नम्बरमा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। भजन कीर्तन, दर्शन, किराँत वंश, आध्यात्म, अनुशासन, आश्रम, इतिहास, वाङ्मय, यी शब्दहरूको वाक्यमा प्रयोग गरिएको छ। अब चाहिँ हामी बोध र अभिव्यक्ति अभ्यासतर्फ लागौँ। बोध र अभिव्यक्ति 1 नम्बर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। दृष्टान्त, शास्त्रार्थ, श्रद्धा, आश्रम, तीर्थाटन, किराँत, पूर्वीय, व्याख्यान, शरणार्थी। त्यसै गरी 2 नम्बरमा शिक्षकले तोकेको समयमा स्वामी प्रपन्नाचार्य जीवनी सस्वर पठन गर्नुहोस् भनेको चाहिँ यो कक्षामै गर्नुपर्यो, उत्तर लेखिरहनु आवश्यक छैन। त्यसै गरेर 3 नम्बरमा स्वामी प्रपन्नाचार्य जीवनीका आधारमा ठिक बेठिक छुट्याउनुहोस् भनेको चाहिँ यहाँ ठिक बेठिक छुट्याइएको छ। क ख ग र घ गरेर चारवटा रहेको छ। अब 4 नम्बरमा स्वामी प्रपन्नाचार्य जीवनी पढिदिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा स्वामी प्रपन्नाचार्यको न्वारनको नाम के थियो? गीतानन्द। प्रपन्नाचार्यका पुर्खा कुन धर्मका अनुयायी थिए? किराँत धर्म। ग नम्बरमा प्रपन्नाचार्यले कति वर्षको उमेरमा कखरा सिके? 30 वर्षको उमेरमा। त्यसै गरेर घ नम्बरमा प्रपन्नाचार्यलाई कसले मुन्धुमको महत्व सिकाए? महागुरु फाल्गुनन्दले मुन्धुमको महत्व सिकाए। ङ नम्बरमा प्रपन्नाचार्यको बाल्यकालको प्रसङ्ग कुन अनुच्छेदमा छ भनेको छ। बाल्यकालको प्रसङ्ग तेस्रो अनुच्छेदमा रहेको छ। 5 नम्बरमा चाहिँ प्रपन्नाचार्यको परिवारदेखि भोक मात्र जागिरह्यो सम्मको जीवनीको अंश मनमा नै पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा स्वामी प्रपन्नाचार्यको परिवारमा कस्तो भोजनको व्यवस्था हुन्थ्यो? हैन, शुद्ध शाकाहारी भोजनको व्यवस्था हुन्थ्यो। ख नम्बरमा प्रपन्नाचार्य कहिलेदेखि आध्यात्मिक चिन्तनतर्फ उन्मुख भए? उनी बाल्यकालदेखि नै आध्यात्मिक चिन्तनतर्फ उन्मुख भए। उनको परिवारको चिन्तन पनि आध्यात्मिकतर्फै रहेको थियो। ग नम्बर प्रपन्नाचार्यको परिवारले कसरी जीवन गुजारा गर्नु पर्थ्यो? हैन, खेतीपाती, गाईबस्तु पालन पोषण गरेर। त्यसै गरेर चाहिँ घर नम्बरमा प्रपन्नाचार्यले किन बाल्यकालमा पढ्न पाएनन्? उनको परिवार चाहिँ खेतीपाती र गाईबस्तुको हेरचाहमा लाग्नुपर्ने, सबै परिवारका सदस्य लाग्नुपर्ने बाध्यता रहेकाले चाहिँ बाल्यकालमा पढ्न पाएनन्। अब दिएका घटना कुन कुन सालका हुन् स्वामी प्रपन्नाचार्य जीवनीका आधारमा पहिचान गरी लेख्नुहोस् भनेको छ। संस्कृत विषय लिई पूर्व मध्यमा तह उत्तीर्ण विक्रमसम्म 2021, तीर्थाटनका लागि भारतको बनारस यात्रा विक्रमसम्म 2010, पशुपति मृगस्थली आश्रममा देहावसान 2072 भदौ 4, विद्यावारिधि उपाधि प्राप्ति विक्रमसम्म 2036, स्वामी प्रपन्नाचार्यको जन्म 1980 असोज 3, चन्देश्वर सत्तलमा बस्ने व्यवस्था विक्रमसम्म 2045, संक्षेपमा मेरो जीवन यात्रा कृति प्रकाशन विक्रमसम्म 2059, किराँत वंशका महागुरु फाल्गुनन्दको प्रत्यक्ष प्रभाव विक्रमसम्म 1994। त्यसै गरेर चाहिँ स्वामी प्रपन्नाचार्य जीवनी पढिदिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भने क स्वामी प्रपन्नाचार्यको बाल्यकाल कसरी बित्यो? पढ्न लेख्न पाएनन्, खेतीपातीको काममा गाईबस्तुको काम चाहिँ सहयोग गर्नुपर्ने हुन्थ्यो। स्वामी प्रपन्नाचार्यका कृति कुन कुन हुन्? स्वामी प्रपन्नाचार्य कृतिहरूको यहाँ सूची रहेको छ। त्यसै गरेर चाहिँ स्वामी प्रपन्नाचार्य किन आध्यात्मतर्फ लागे? उनीहरूको परिवारकै अवस्थाका कारणले गर्दाखेरि उनी त्यसतर्फ लागेको देखिन्छ। त्यसै गरेर चाहिँ स्वामी प्रपन्नाचार्यको जीवनीबाट के प्रेरणा पाइन्छ? अध्ययनका लागि उमेरले छेक्दैन, सादा जीवन उच्च विचार लिनुपर्छ, मानव हित नै सबैभन्दा ठुलो धर्म हो, हरेकमा आत्मीयता र समानताको भावना आउनुपर्छ। स्वामी प्रपन्नाचार्य जीवन हामी यस्तै कुराहरू सिक्न सक्दछौँ। 8 नम्बरमा भाव विस्तार गर्नुहोस् भनेको छ। स्वामी प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिल्यै छेक्दैन भन्ने विचारका दृष्टान्त हुन्। यहाँ भाव विस्तार दिइएको छ, भाव विस्तारसँग सम्बन्धितै हो यो पनि। अब 9 नम्बर, तपाईँ भविष्यमा आफ्नो जन्मभूमिको सेवा कसरी गर्न चाहनुहुन्छ कक्षामा सुनाउनुहोस्। 10 नम्बर, स्वामी प्रपन्नाचार्यको जीवनीको सार लेख्नुहोस्। जीवनीमा भएका मुख्य मुख्य कुराहरू नछुट्ने गरी लेख्नुपर्छ। यहाँ सार लेखिएको छ, स्वामी प्रपन्नाचार्यको जीवनीको सार हो यो। त्यसै गरेर यो अन्तिम 11, स्वामी प्रपन्नाचार्यले वैदिक वाङ्मयका क्षेत्रमा पुर्याएका योगदानको चर्चा गर्नुहोस्। यो समीक्षात्मक उत्तर अर्थात् विवेचनात्मक लामो उत्तर आउने प्रश्न हो यो। त्यसैको बाँकी निष्कर्ष खण्ड। 12मा दिइएको अनुच्छेद पढेर चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनेको छ। अनुच्छेद पाठ्यपुस्तकबाट हेर्नुहोला, त्यसमा भएका मुख्य मुख्य चारवटा कुराहरूलाई चाहिँ बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ। यहाँ बुँदाहरू दिइएको छ। अब त्यसपछि सारांश लेख्नुहुन्छ, सारांशको शीर्षक पनि राख्नुपर्ने हुन्छ। यहाँ शीर्षक चाहिँ नेपालको जैविक विविधता र जडीबुटी भन्ने शीर्षक उपयुक्त हुनसक्छ। र चाहिँ यहाँ यो सारांश भयो। सारांश लेख्दा के के कुरामा ध्यान दिनुपर्ने त? त्यो कुरा चाहिँ सारांशको सूत्र भनेकै 1/3, 3 भागको 1 भाग। प्रश्नमा भएको अनुच्छेदलाई 3 भाग बनाउने, त्यसको शब्द सङ्ख्या गनेर त्यसको 1 भाग कति हुन्छ त्यतिमा चाहिँ सारांश तयार हुनुपर्छ। त्यसलाई अझ यहाँबाट प्रश्न पार्नु, सारांशको पनि यो तीनटा कुराहरू पनि तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। कतिपयलाई यो कुरो थाहा नहुन पनि सक्छ। प्रश्नको अनुच्छेदमा भएको शब्द सङ्ख्या, प्रश्नको अनुच्छेदमा चाहिँ जम्मा 119वटा शब्द रहेका छन्। अब त्यसको सारांश लेख्दाखेरि चाहिँ हामीले 3ले 119 भाग गर्नुपर्छ, लगभग 40 शब्द पर्छ र हामीले अघि प्रस्तुत गरेको सारांशमा 40 शब्द रहेको छ। तपाईँलाई 1-2 शब्द तलमाथिले केही फरक पर्दैन, तर शब्द सङ्ख्या मिलाउनु भने आवश्यक छ र सारांश मुनि यो तीनटा कुरा पनि उल्लेख गर्न चाहिँ नबिर्सिनु होला, गर्नुपर्छ। भाषिक संरचना र वर्ण विन्यासतर्फ लागौँ। यसको चाहिँ यहाँ मैले प्रश्न छैन, उत्तर मात्रै प्रस्तुत गरेको छु। ल त आजलाई यति नै। भिडियो मन परे लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने नोटिफिकेसन पनि अन गरिदिनुहोस्। अर्को भिडियोमा उपस्थित हुनेछौँ। हस्त सबैलाई धेरै धेरै धन्यवाद।